बालेनलाई छोएर मात्र
छोएर मात्रै हेर्नुहोस् न, उसले झन् दुइतिहाइ मत ल्याएर जित्दिन्छ। किनभने जनता, राष्ट्रिय स्वतन्त्र पार्टी जनता त्यति सचेत भइसकेका छन्।
रासोपाले
19 जना मान्छेहरूलाई 23 गते ठाडै गोली हानेर मार्ने, त्यसपछि गएर चाहिँ सूचनामाथि प्रतिबन्ध लगाउने, हो, भ्रष्टाचारहरूलाई मलजल गर्ने, यस्तो मान्छेहरूबाट देश चल्छ भनेर हुन्छ।
हो हो
र फेरि काङ्ग्रेस, एमाले, माओवादी उनीहरूको सपनामा त दुई तिहाई ल्याउने होला नि त, गठबन्धन गरेर त दुई तिहाई ल्याउने होला नि त तिनवटा मिलेर।
हो तिनवटा मिलेर दुई तिहाई। हो
त्यो दुई तिहाईको सरकार त अस्ति भर भदौ 23 गते गए होइन र, त्यही प्रधानमन्त्री बने केपी होइन र?
हो दुई तिहाईको नजिक नजिक थियो।
अनि भन्नुहोस् न, त्यस्तो मान्छेहरूले फेरि पनि तपाईँको चाहिँ अहिले फेरि अब जनतालाई झुक्क्याउनु। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको अभिभावक हो। अभिभावक भएपछि उनीहरूले कमी कमजोरीलाई सुधार्ने, सम्झाउने, गल्ती गरेका छन् भने तिनीहरूलाई कारवाही दिने, नेपाल सरकारको कानुन अनुसार प्रतिशोध साधेर होइन। फेरि
झापा 5मा बालेनको सम्पर्क कार्यालय तोडफोड भएको छ, सिसा फुटेको छ। कसले गर्यो तोडफोड? किन यस्तो भयो? आक्रमणमाथि आक्रमण किन भइरहेको छ झापामा बालेन शाहलाई?
तपाईँले केही महिना अभिव्यक्ति सुन्नुभएको थियो केपी ओलीहरूको होइन, एक अथवा चाहिँ केपी ओलीका केही झोलेहरूको, उसले के भन्थ्यो भने बालेनलाई हत्या पनि गर्न सक्ने भनेर चाहिँ न्युज पनि आयो होइन, आयो।
आयो आयो,
त्यही न्युजको बावजुद अहिले उसलाई नसकिसकेपछि के गर्यो भने कार्यालय तोडफोड। एउटा उखान छ नेपालमा, स्याललाई दशा लगायो भने सहर छिर्छ अरे होइन।
कसले दशा लागेको?
त्यो केपी ओलीलाई दशा लागेको छ, त्यस कारणले त्यो उदण्ड मचाइरहेको छ उसको कार्यकर्तालाई भनेर होइन।
कसलाई कसलाई होइन, कसले तोडफोड गर्यो भनेर जानकारी अहिलेसम्म आएको छैन बाहिर।
सुन्नुहोस् न, अब यस्तो छ, अरू कसले गर्न सक्छ भन्नु न?
तपाईँ कसरी भन्दै हुनुहुन्छ?
देशमा सबै मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू भइसकेका छन् हो। अब यदि के अरे चाहिँ केपी ओलीले नगर्ने हो भने त के पनि छैन। उसको अभिव्यक्तिहरू ठाउँ ठाउँमा सुन्नु भएको छ तपाईँले होइन। उसको अभिव्यक्ति के छ भनेदेखि तपाईँको यदि हामीले चुनाव हार्यौँ भने यो चुनाव सर्वमान्य हुने छैन, धाँधली गरेको हुनेछ, यस्तो अभिव्यक्ति दिइराखेको छ।
हो हो हो
अनि तिनले चाहिँ तपाईँको त्यो बालेन नलागेका हुनसक्छ त्यहाँ, उनले जसरी हुन्छ बालेनलाई त्यहाँबाट लहट्न आँट्यो होला। तर आम जनताहरू सचेत भइसकेको छ, बालेन त्यहाँ चाहिँ निर्धक्क रूपमा अब यसले झन् थप ऊर्जा मिलेको छ, झन् ऊर्जा।
ए भनेपछि यसरी तोडफोड गर्ने, आक्रमण गर्ने प्रयासले त्यसो भए एमालेलाई घाटा भइरहेको छ।
अब बालेनलाई सुन्नु न, 100% हो नि, बालेनलाई छोएर मात्रै हेर्नुहोस् न त्यहाँ, बुझ्नुभयो नि, छोएर मात्रै हेर्नुहोस् न, उसले झन् दुई तिहाई मत ल्याएर जित्दिन्छ।
त्यसो भए बालेनलाई छोएर मात्र
किनभने जनता, राष्ट्रिय स्वतन्त्र पार्टी जनता त्यति सचेत भइसकेका छन्।
रासोपाले
तसर्थ उनीहरूले गरेका जो काम क्रियाकलापहरू छ नि एकदम फन्टुस। नेपालमा चाहिँ तपाईँको एउटा पुरानो विरासत बोकेका मान्छेहरूलाई होइन, त्यो चाहिँ कस्तो भने नि राँगो काटेर, खसी काटेर, भोज खुवाएर त्यो चाहिँ उनीहरूले चुनाव जितेका मान्छेहरू, पिटेर थर्काएर चुनाव जितेका मान्छेहरू अहिले पनि उहाँहरू त्यही मनस्थितिमा त्यही सोचमा हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो गर्ने केही चाहिँ उहाँका भरौटीहरू नै हो भन्ने लाग्छ मलाई। आखिर छानबिन त गर्ला होइन।
भनेपछि यति बेला बालेन शाह दोस्रोचोटि झापा गइसकेपछि माहौल झन तातिएको छ भन्छन्। के देख्नुहुन्छ तपाईँ बालेन शाह भर्सेस केपी शर्मा ओलीको यो झापा जाने कुरालाई, समर्थकहरूलाई भेट्ने कुरालाई, यो माहौललाई तपाईँले के देख्नुहुन्छ?
अहिलेसम्म बालेन शाहले मौन समर्थनको भेटघाट छ होइन। चुनावको त्यसपछि गएर अब चाहिँ अब अभियानमा कुदा, चुनावको चाहिँ तपाईँको सबै चिजलाई हेरेर कुदा भनेर गयो भने तपाईँको त्यो त्यहाँको त्यो स्थानीय मान्छेहरूको ठेकी नसक्नु छ। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ आज पनि यति भिड छ कि त्यो किनभने हेर्न मात्रै गएको होइन, चित्त नबुझेका मान्छे, मन नपरेका मान्छेलाई उता फर्केर बस्छ मैले भने नि। तर यो त के छ भने उनीहरूलाई हेर्न सँगसँगै के छ भने अब परिवर्तन चाहेको छ देशका जनताले होइन। यिनबाट गफ मात्रै भयो, यिनबाट उखान टुक्का मात्रै भयो, यिनबाट भ्रष्ट मात्रै भयो, यिनबाट चाहिँ तपाईँको देशले समृद्धि र सुशासन पाएन, लाखौँ युवाहरू चाहिँ श्रमिकहरू चाहिँ विदेशमा बाध्य भए, स्वदेशमा भएको कल कारखानाहरू बन्द भए भनेपछि देशको जनताले चाहेको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ नयाँ सोच हो। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्पहरू छैन भनेर चाहिँ जो जनतालाई दिएको चाहिँ एउटा जनमत हो त्यो।
एउटा टेलिभिजन अन्तर्वार्तामा केपी शर्मा ओलीले भन्नुभएको छ, म प्रधानमन्त्री भएँ भने 6 महिनामा ग्यासको पाइप जडान गरिदिन्छु भन्नुभएको छ।
यो त 2076 सालभित्रै गरिदिन्छु भन्नुभयो आएन उहाँले।
तर अब ढिला भयो नि त होइन, ढिला भयो नि गर्नुहुन्छ भन्नुभएको छ कमसेकम।
होइन, 2076 साल भनेपछि अहिले कति पुग्यो भन्नु न, 6 वर्ष भयो, अब 6 महिना आइपुग्नु भएको छ। त्यसैले उहाँको विषयमा म धेरै टिका टिप्पणी गर्दैन, किनभने उहाँलाई एउटा एमाले भन्ने पार्टीका नेताहरूले एउटा त्यो भ्रष्टको झुन्डले, एउटा अन्याय अत्याचार बलात्कारीको झुन्डले उहाँलाई फेरि सभापति बनाइदिएका मात्र हो।
ए बलात्कारीको झुन्डले बढाएको हो, तपाईँ कस्तो आरोप लगाउनुहुन्छ फेरि?
आम तपाईँले सुन्नु न, त्यत्रो न्युज देख्नु भएको छैन, शोभा पाठकले के हाले त तिनका ग्रुपलाई? गलत बोले हो मैले, मलाई बलात्कार भयो भनेर हाल्ने मान्छे छैन त्यहाँ अगाडि नै, मैले भने हो र? त्यो त सरकारले छानबिन गर्नु पर्थ्यो नि त। त्यस कारणले उहाँहरूको विषयमा धेरै टिका टिप्पणी गर्नु, उनीहरू कहिले के बोलेका हुन्छन्, कहिले के बोलेका हुन्छन्। एउटा राजनीतिक अभिव्यक्ति दिने मान्छेहरू, पार्टीका चाहिँ सभापति भइसकेका मान्छेहरू, पार्टी अध्यक्ष भइसकेका मान्छेहरू, पार्टी सचिव भइसकेका मान्छेहरू एक अर्को विपक्षीलाई अथवा प्रतिपक्षीलाई भन्नु न, प्रतिपक्षीलाई गाली गर्ने शैली के हो हेर्नुहोस् न उहाँहरूको।
भनेपछि यसरी हुँदैन भन्ने हो। अनि त्यो
यो चिज सुन न, पोलिटिक्समा छ नि उहाँहरूले गरेका नकारात्मक कुराहरूको चाहिँ सुधार गरेर लाने हो क्या, बुझ्नुभयो नि। यदि राष्ट्रलाई बनाउने हो भने यहाँ व्यक्ति बन्नलाई त यिनले त जे पनि गरिराखेका छन् नि, त्यस भएको हुनाले यो उहाँहरूको भनाइमा कुनै पनि तुक छैन।
अनि चुनावको एजेन्डाहरू के छ भनेर मतदाताहरूले माग्दाखेरि स्वर्णिम वाग्लेले भन्नुभयो आइडियाहरू एजेन्डाहरू चोरी हुन्छ, हामी अहिले बताउँदैनौँ, चुनाव जितेपछि बताउँछौँ भन्नुभयो।
होइन, चुनाव जितेपछि सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनाव जितेर सरकार बनेको पहिलो हप्तामा के गर्ने भन्नेदेखिको एजेन्डा छ, एक महिनाभित्रमा के गर्ने भन्ने एजेन्डा छ, 100 दिनभित्रमा कति काम गर्ने भन्ने एजेन्डा सबै छ होइन।
अनि कि नबताउने एजेन्डा छैन रासोपासँग भने? ए
तपाईँले देख्नुभयो नि, सुन्नु राख्ने हो एजेन्डा लगभग लगभग हाम्रो बाचापत्र 6-7 गतेतिर आउँछ है।
एजेन्डा चाहिँ सुनाउनु पर्दैन त, एजेन्डा चोरी हुन्छ भनेर नबताएर बस्ने हो।
6-7 गतेपछि चाहिँ तपाईँको आम जनतालाई बुझाउनुपर्छ, उनीहरूको बाचापत्र आइसकेपछि अनि मात्रै हामी प्रस्तुत गर्ने भनेका छौँ क्या, बुझ्नुभयो नि के। किन त्यसो भने उनीहरूले धेरै नकल गरे। अहिले देख्नुभयो नि के अरे नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको अहिले चाहिँ निर्वाचित सभापति गगन थापाले उनीहरू पनि प्राइमेरी इलेक्सन गर्ने रे, जनताबाट अनुमानित भएर आउनु पर्ने रे जनता नेता बन्नलाई हो तपाईँको चाहिँ। अनि के अरे दुई कार्यकालभन्दा कुनै पनि पदमा चाहिँ उच्च पदमा बस्न नपाउने रे। यो त राष्ट्रिय स्वतन्त्र पार्टीको चोरेको होइन, यिनले त फेरि राष्ट्रिय स्वतन्त्र अहिले अर्को कुरा पनि चोरेको थाहा छ मैले गगनले।
के कुरा चोरी?
अरू अब चाहिँ नेपाली काङ्ग्रेस भनेको सबैभन्दा नयाँ दल हो, सबैभन्दा नयाँ पार्टी हो भनेको छ, अनि चोरिराखेको छ भनेपछि यो सुन्नु न, यो यस्तो छ, उनीहरू फट्याइ गरिलाई चोरी हुन्छ।
ए नयाँ भन्ने कुरा नि चोरिदियो त्यसो भए। धेरै कुरा चोरी हुन्छ राजनीतिमा है।
हामी इमान्दार र तथ्य र सत्यको आधारमा रहेर बोल्ने मान्छेलाई कुनै चोर्न पर्दैन, हाम्रो भित्रै आत्मादेखि नै प्रष्ट भएर आइहाल्छ। हेर्नुहोस् तपाईँको यहाँको कृषिलाई के गर्ने, यहाँको शिक्षा कस्तो हुनुपर्छ, यहाँको स्वास्थ्य कस्तो हुनुपर्छ, पर्यटनलाई कसरी बढाउने, स्वदेशमा नागरिकहरू कसरी चाहिँ तपाईँको बाहिरको नागरिकहरू स्वदेशमा ल्याउने, पर्यटन प्रवर्धन कसरी गर्ने भन्नुहोस् न, विकास र समृद्धिलाई कसरी लाने, तपाईँको यो चाहिँ हाइड्रो पावर मार्फत तपाईँको चाहिँ कसरी चाहिँ देशलाई चाहिँ विकास गरेर भनौँ न एउटा चाहिँ विश्वकै विकसित मुलुक अथवा चाहिँ भनौँ न ऊर्जाको चाहिँ उर्वरा मुलुक भनेर कसरी बनाउने भन्ने विषयमा हाम्रो पार्टीका नेताहरूसँग नेतृत्वहरूसँग सबैसँग पर्याप्त मात्रामा छन्। त्यस कारणले उनीहरूले चोर्न सक्छ भन्ने हिसाबले चाहिँ
यति बेला छ नि प्रतिनिधि सभाको विघटित भएको त्यो सभालाई, त्यो संसदलाई बिउत्याउनको लागि आशा गरेर बसिरहेका नेताहरूको त्यो सपना चकनाचुर पारिदियो नि सर्वोच्च अदालतले, होइन?
त्यो हुने कुरै होइन।
अब त्यो बहसको र आशाको अन्त्य भयो, होइन?
एउटा सुन्नु एकछिन सुन्नु न, त्यो त आम जनताले पनि बुझ्न पर्ने हो। हुँदाखाँदाको प्रधानमन्त्री आफू देशलाई कोही अभिभावकविहीन बनाएर भाग्ने, ज्यान जोगाउनलाई भाग्ने होइन। अनि उसले ज्यान जोगाउनलाई भागिसकेपछि देशमा चाहिँ तपाईँको सङ्कटकाल अवस्था आइसकेपछि राष्ट्रपतिले तपाईँको संविधान विघटन गरेको छ, आज सर के अरे चाहिँ संसद विघटन गरेको छ होइन। त्यो विघटन गरिसकेपछि त स्वतः खारेज भयो त्यो। त्यसपछि अर्को अन्तरिम सरकार बनेर सरकारले चाहिँ तपाईँको चाहिँ नयाँ चुनावमा जाने एउटा चाहिँ सबै गरिसकेको छ, हुने कुरै थिएन यो होइन। संसद एकचोटि केटाकेटी हो, खेलाउन हो, यो भाँडाकुँडी हो राज्य। ऊ सरकार चलाउन नसकेर सुन्नुहोस् न, सरकार चलाउन नसकेर ऊ भाग्ने होइन।
तर महेश बस्नेतले भन्नुभएको छ क्या?
त्यो के भन्छ 19 जना मान्छेहरूलाई 23 गते ठाडै गोली हानेर मार्ने, त्यसपछि गएर चाहिँ सूचनामाथि प्रतिबन्ध लगाउने हो, भ्रष्टाचारहरूलाई मलजल गर्ने, यस्तो मान्छेहरूबाट देश चल्छ भनेर हुन्छ। र फेरि यिनीहरूलाई त के भने यिनीहरूलाई के उन्माद बढ्यो भने नि यो संसद पुनर्स्थापना भएदेखि त हाम्रो पार्टी नै हो है ठुलो पार्टी, हामी ठुलो छौँ भनेर यिनीहरू गर्जिन खोजेका, आम जनताले गर्जाइसकेका छन्। त्यसले यिनीहरू गर्जिनु कुनै तुक छैन। अब अहिले शून्यमा आज काङ्ग्रेस, एमाले, माओवादी सबै मिल्ने रे, सबैजना मिल्ने रे के, गठबन्धन गर्ने रे।
शून्यमा छ। ए गठबन्धन गर्ने हो, गठबन्धन गर्ने तयारी गर्दैछन् झापामा केपी ओलीले। उनलाई अझै पनि गाह्रो छ, सकस परिरहेको छ, बालेन चुनौती बनेर आएका छन् भन्नेबाट आइरहेछ क्या कुराकानी अहिले।
सुन्नु न, गठबन्धन गरेर हुन्छ के चाहिँ भन्नुहोस् त?
गठबन्धन गरेर योभन्दा अगाडि आफ्नोसँग गठबन्धन गरेर
उनीहरूले दुई तिहाईको सरकार ल्याउने होइन, त्यही होइन भन्नुहोस् न, गठबन्धन गर्यो भने हो।
दुई तिहाई त कसैकै पुग्दै पुग्दैन,
सुन्नुहोस् न, सुन्नुहोस्, उनीहरू काङ्ग्रेस, एमाले, माओवादी उनीहरूको सपनामा त दुई तिहाई ल्याउने होला नि त, गठबन्धन गरेर त दुई तिहाई ल्याउने होला नि त तिनवटा मिलेर।
तिनवटा मिलेर दुई तिहाई। हो
त्यो दुई तिहाईको सरकार त अस्ति भर भदौ 23 गते गए होइन र, त्यही प्रधानमन्त्री बने केपी होइन र?
हो, दुई तिहाईको नजिक नजिक थियो।
अनि भन्नुहोस् न, त्यस्तो मान्छेहरूले फेरि पनि तपाईँको चाहिँ अहिले फेरि अब जनतालाई झुक्क्याउनु, अब काङ्ग्रेस एकदम जनता सचेत छन्, तिनटै मान्छे पार्टी मिलेर आयो भने झन् क्लिन स्विप हुन्छ, दुई तिहाई आनन्दले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ किन भन्नुहोस् न, एजेन्डा के स्वतः हुन्छ, क्लियर हुन्छ त।
ए तिनटै पार्टी मिलेर आयो भनेदेखि क्लिन हुन्छ तिनीहरू।
किन भन्नु न, त्यहाँ अब काङ्ग्रेसले एमालेलाई के भनेर भोट हाल्ने, एमाले माओवादीलाई के, नेकपालाई के भनेर भोट हाल्ने, एजेन्डा के छ यिनीहरूको, यिनीहरूको विचार के हो सुन्नुहोस् न, सिद्धान्त के हो, यिनीहरूको लक्ष्य के हो।
तर सजिलै गठबन्धन त होइन, तर सजिलै गठबन्धन गर्ने योजना त छैन भन्छ नि त गगन थापाले त भन्नुहुन्छ उहाँले।
सुन्नु न, गगन थापाले भनेर के भने शेरबहादुर लागिराखेको छ, यता नत्र पार्टी फुट्ने अवस्था आउन सक्छ, दुनियाँ आउँछ। सुन्नु न, यिनीहरूले गठबन्धन गर्ने उद्देश्य हुनु पऱ्यो नि, सिद्धान्त हुनु पऱ्यो नि, विचार हुनु पऱ्यो नि।
अब के गर्ने भन्नु त? त्यही भ्रष्टाचार गर्ने जनताले बुझ्दैनन्। तसर्थ यो झन् राम्रो।
यति बेला छ नि सचिव, एमालेको सचिव महेश बस्नेतले भन्नुभएको छ क्या, संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च भाग्न पाउँदैन, प्रधान न्यायाधीश फोन अफ गरेर गायब हुँदैछन्। महेश बस्नेतले यसो भनेका छन्। सर्वोच्च अदालतको निर्णयमाथि यसरी किन धावा बोलिरहनु भएको छ नेताहरू?
सर सुन्नु न, सर्वोच्च अदालत भनेको उहाँहरूले नै नियुक्ति गरेको थियो। कानुन त नमिल्ने भइसकेपछि उहाँहरूले चाहिँ फैसला गर्न परेन संसद बिउतिँदैन भनेर। अनि नबिउतिने साथै अब चाहिँ अनेक पनि यिनीहरूको अभिव्यक्ति असाध्यै छ क्या।
अदालतप्रति यसरी किन बोल्नुहुन्छ अवहेलना हुने गरी?
यिनीहरू सुन्नु न, अदालतपट्टि बोलेका छन्, व्यक्तिप्रति बोलेका छन्, पार्टीप्रति बोलेका छन्। यिनका कामै उद्देश्य नै के हो भन्नु न? उनीहरूले कमसेकम राष्ट्रलाई हामी यसरी डेलिभर दिन्छु भनेर अब त यिनलाई पत्याउँदैन पत्याउँदैनन्। किन भन्नु त? केपीले हिजो बोलेको कुरो एउटा मात्रै पुरा गर्दा, एउटा मात्रै क्या, देशमा कल कारखाना खोलिदिएको भए होइन भन्नुहोस् न, देशमा चाहिँ तपाईँको उद्योग कल कारखाना भइदिएको भए, तपाईँको चाहिँ अनि समृद्ध के भन्छ बनाइदिएको भए, पर्यटन भित्राइदिएको भए, विदेशी नागरिकहरू स्वदेशमा ल्याइदिएको भए कसले चाहिँ प्रश्न उठाउँथ्यो होइन? यहाँका बालबालिकाले, यहाँको विद्यार्थीहरूले चाहिँ अध्ययन गर्न पाएको भए होइन?
रविजीले केही दिन अगाडि स्वास्थ्य सुधार भइसकेपछि आक्रामक स्ट्याटस लेख्नुभयो क्या, फागुन 21मा यति ठुलो सुनामी हामी ल्याउँदैछौँ कि सक्छौ भने रोकेर देखाऊ, मिल्छौ भने मिलेर देखाऊ, को को मिल्छौ मिल, खुलेर मिल्छौ कि गोप्य मिल्छौ मिल, रोकेर देखाऊ यो सुनामी भन्नुहुन्छ। यो सुनामी पछि चाहिँ ठुलो को भन्ला भने के?
जनता सचेत भइसकेपछि सुनामीपछि होइन कि तपाईँको यसपछि ठुलो हुने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। मात्रै हामीलाई चिन्ताको विषय के यहाँनिर भने अब दुई तिहाई बहुमत अथवा बहुमत ल्याइसकेपछि सरकार कसरी निर्माण गर्छ र जनताले खोजेको जस्तो सरकार हामीले दिन सक्छौँ कि सक्दैनौँ होइन? जनताले खोजेको जस्तो हामीले चाहिँ डेलिभरी शिक्षा स्वास्थ्य रोजगार दिन सक्छ कि सक्दैनौँ? ठुलो प्रश्न चिन्ह यहाँनिर हेर्छ। बोल्नलाई जति सहिलो भएको थियो नि हामीलाई, काम गरेर त्यति गाह्रो छ, हामीलाई थाहा छ। यहाँको भ्रष्टाचारीहरूलाई अन्त्य गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ, यहाँको विकृतिहरूलाई अन्त्य गर्नुपर्छ, यहाँको जे मनलाई त्यही गर्ने मान्छेहरूको सबै विषयहरूलाई चाहिँ भण्डाफोर गरेर लानुपर्छ। तसर्थ असाध्यै ठुलो चुनौती छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। जनताले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याइसकेका छन्, पट्याइसकेका छन्, अब उनीहरूको बाहेक अरू छैन, अरू भ्रष्ट हुन् भनिसकेका छन्, सबै नालायक हुन् भनिसकेका छन्। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर भएर सोच्न पर्नेछ। अब हामी कसैलाई गाली गर्नेवाला छैनौँ। हामी यो देशको ठुलो अभिभावक हो।
अब गाली नगर्ने,
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको अभिभावक हो। अभिभावक भएपछि उनीहरूले कमी कमजोरीलाई सुधार्ने, सम्झाउने, गल्ती गरेका छन् भने तिनीहरूलाई कारवाही दिने, नेपाल सरकारको कानुनअनुसार प्रतिशोध साधेर होइन। फेरि
तपाईँले गाली नगर्ने भन्नुहुन्छ, तपाईँको पार्टी सभापतिले चाहिँ गिद्धले सिनो लुछे झैँ लुच्नेहरूलाई अब तह लगाउने, उनीहरूको समयको अन्त्य गर्ने बेला आएको छ, त्यो फागुन 21 हो। जनताले आफ्नो मत परिवर्तन गर्ने सबैभन्दा ठुलो शक्ति प्रयोग गर्ने दिन फागुन 21 हो भन्नुभएको छ फेरि।
यस्तो हो, उहाँले भनेको कस्तो भने हिजो जति भ्रष्ट गरे नि, भ्रष्ट गरेले त कारवाही गर्नु पऱ्यो नि त। देशलाई त चारपट्टि गिद्धले लुच्या जस्तो लुचे नि त भनौँ न। कोहीले चाहिँ पैसाको नाममा रोपे, कोहीले काम आफ्ना मान्छेलाई लगाएर सबै ठाउँबाट लुटे के, सबै ठाउँबाट लुटे, हुँदा हुँदा मान्छेधरि बेचेर लुटे क्या यिनले, नेपाली नागरिक बेचेर लुटे क्या, बुझ्नु भने। त्यस कारणले यिनलाई कारवाही गर्नुपर्छ भन्ने अभिव्यक्ति हो उहाँको के, बुझ्नु भने के। त्यो गाली गरे होइन नि, भ्रष्टाचारलाई कारवाही गर्छु भने गाली गरे हुन्छ र? बोल्ने शैलीमा फरक होला, तर चाहिँ हामीले भनेको के भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, सुशासनको अभियानमा चुन्नुपर्छ, सुशासनको मार्गदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टी हिँड्नुपर्छ भन्ने कुरा हो। हामी त्यो हिँड्छौँ, हिँडाउँछौँ।
सिंहदरबारको विष फाल्न अब हामी जाँदैछौँ सिंहदरबार भन्नुभएको छ उहाँले। साँच्चैको विष फाल्छ राजसभाले भने?
सिंहदरबार तपाईँलाई सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन कि तपाईँ अहिले गएर सिंहदरबार हेर्न सक्नुहुन्छ। त्यहाँभित्र गइसकेपछि त्यो मन्त्रालयभन्दा पछाडिपट्टि छ नि, यति कुहिएका थोत्रा फलामहरू कागजपत्रहरू फालेका छन् नि, त्यो सबै सफा गर्नुपर्छ। हेर्नुहोस् यहाँ
त्यो भौतिक फोहोर भन्दा पनि उहाँले प्रगतिको फोहोर अथवा दुर्गतिको फोहोर भन्नुभएको होला नि खास।
सुन्नु न, एकछिन दुर्गति त्यहाँबाट सुरु भएको छ क्या, त्यो दुर्गति बुझ्नुभयो नि के, त्यहाँ त्यो दुर्गति भएर त्यहाँ आम जनतामा पुगेको छ। त्यहाँनिर भएको त ब्युरोक्रेसीमा भएको चाहिँ भ्रष्टाचार तपाईँले देखिहाल्नु भएको छ होइन। यो सबै चिजलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन चिट बनाएर लानुपर्छ, क्लिन बनाएर लानुपर्छ, सफा बनाएर लानुपर्छ। आम जनताले होइन राष्ट्रिय स्वतन्त्र पार्टी, किनभने विकास अब सहरमुखी भएर गाउँमुखी हुनपर्छ, सबैतिर गरेर विकास हुँदैन। सहरबाट सहर यसरी फरेर सिङ्गो देशभरि नै हराभरा विकासको बनाउनुपर्छ, बाटो, शिक्षा, स्वास्थ्य सबै चिज बनाउनुपर्छ। त्यो चाहिँ पार्टीले मुख्य एजेन्डाको लिएको छ। तपाईँको अहिले चाहिँ बुढीगण्डकी आयोजना तपाईँलाई थाहा छँदैछ। बुढीगण्डकी आयोजनालाई छिटोभन्दा छिटो चाहिँ तपाईँको पारित गरेर काम गर्नतर्फ लाग्ने। हेर्नुहोस्, तपाईँको पेट्रोलमा तपाईँको 10 रुपियाँ कति राखेको थियो होइन विगतको सरकारले, आजसम्म त्यसले के गर्यो कसो गर्यो केही थाहा छैन। त्यो भएको हुनाले चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले अब कसैलाई गाली गर्ने होइन है, अब सचेत भएर अभिभावक भएर गल्ती गरेर त कारवाही गर्ने गर्ने, तर कस्तो नि उद्वेलित भएर उहाँहरूले जस्तो प्रतिशोध साधेर होइन, हिजो यो गरेको थिइस् तँलाई यो गर्छु भनेर होइन। केटाकेटी राष्ट्रिय स्वतन्त्र पार्टी होइन। यदि गलत गरेको छ भने उसलाई न्यायोचित ढङ्गले कारवाही गर्ने, नेपालको कानुनले के भन्छ त्यो अनुसारले कार्यान्वयन गर्ने, चाहे गिरिबन्धु भन्नुहोस्, चाहे चाहिँ ललिता निवास भन्नुहोस्, चाहे चाहिँ के भन्छ यो भुटानी शरणार्थी भन्नुहोस्, चाहे चाहिँ के व्हाइट बडी भन्नुहोस्, चाहे जुसुकै एनसेल भन्नुहोस्, जुसुकै भन्नुहोस् तपाईँ, होइन, यिनका छानबिन गर्दा परे आयो भने कानुनले भने चाहिँ ससम्मान कारवाही गर्नुपर्छ। त्यही हो।
बालेनलाई समर्थन गर्न आएका अथवा बालेनलाई देख्न आएका, भेट्न आएका, हातमा माला लिएर आएकाहरूले माला लगाइदिँदै गर्दाखेरि चाहिँ बालेन शाहले यसरी हातले रोक्नु भएको छ। आलोचित बनेको छ यो भिडियो। यसरी अपमान किन गर्नुभएको भाइ प्रधानमन्त्रीले भनेर?
सुन्नु न, अपमान होइन नि, के भन्नुहोस् न, सुन्नु न, ग्रहण गर्नुपर्छ, आत्माभित्र ग्रहण गरिसकेपछि सक्यो।
किन ग्रहण गर्नु पर्दैन त्यो माला?
यो राष्ट्रको ग्रहण गरिरहेको छ बालेन शाहले, यो राष्ट्रलाई उन्मुक्ति दिन्छु भनेर ग्रहण गरेको छ। तपाईँलाई थाहा छ ठुला ठुला व्यक्तिहरू इन्डियामा कसरी चाहिँ हत्या भएको थियो, त्यही माला लाउने क्रममा हत्या भई भएन,
ए भनेपछि त्यहाँ हत्या गर्न आएका थिए ती समर्थकहरू?
मेबी हुन नि सक्छ, कसले कसले चिन्न सक्छ र, तर उहाँहरू थिएन होला। तर एउटै कुरा के छ भने त्यसले गर्दाखेरि मान्छेको ठुलो चाहिँ दुर्घटना हुनसक्छ, एक त्यो। दोस्रो कुरो अहिले माला लाउन पर्ने अवस्था होइन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले माला लाउनुपर्छ, सरकारमा गइसकेपछि विकास र समृद्धिको बाटोमा लयो भनेपछि जनता कहाँ गएर माला लाउने हो। अहिले बेला भएको छैन, अहिले जनतालाई अहिले माला लाउने हो, अपमान पनि होइन त्यो।
माला लगाउने होइन अहिले, तर अपमान त गर्ने होइन होला नि त। हातले यसरी लखेट्ने त के मतलब परास्त गर्ने होइन होला नि त।
सुन्नु न, सुन्नु न, यसरी यत्तिकै यसरी आइसकेपछि यसरी नछेकेर के छेक्ने त भन्नुहोस् त? मान्छेको त भिडले उ गरेको छु, आफैले छेक्न परेको छ। त्यसलाई ठुलो त्यसलाई इस्यु बनाउने चिज होइन कि। बालेनजी साँच्चीकै नेता रहेछ भन्न चाहिँ पऱ्यो कि, अरू भयो भने यसरी हात थापेर टाउको थापेर माला लाउँथे, अथवा ल्याएर आफैले पनि ला देखिहाल्नुभयो, देखाएको थियो नि यसरी माला लाएका। तर बालेनजीले के भने यो उहाँको मौन विचार पनि के हो त भन्दाखेरि अहिले माला लाउने बेला छैन। माला लाउने जतिखेर हो त्यतिखेर विकास र समृद्धि भइसकेपछि, सुशासन आइसकेपछि, भ्रष्टाचारीहरू जेलमा गइसकेपछि, देशले एउटा चाहिँ नयाँ रूपरेखा ल्याइसकेपछि, आम जनताको कृषिमा, स्वास्थ्यमा, शिक्षामा, रोजगारमा सबै चिजमा चाहिँ थोरै चाहिँ भने नि परिवर्तन देखेपछि अनि जनताको माला लाउनुपर्छ।
अन्त राजसभाको चाहिँ हिन्दू धर्मावलम्बीहरू, हिन्दू राज्य चाहनेहरू अथवा राज्य चाहने जनताहरूप्रतिको तपाईँहरूको दृष्टिकोण चाहिँ के हो? निकै विवादित बनेको थियो नि स्वर्णिम वाग्लेले दिएको त्यो अभिव्यक्ति, तर अस्पष्ट बनेको भन्दै फेरि उहाँले जस्टिफाई गर्नुभएको थियो गर्न चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सबै धर्मको, सबै क्षेत्रको, सबै लिङ्गको सम्मान गर्छ, बुझ्नुभयो नि? कोही पनि व्यक्ति विशेष, कोही पनि जाति विशेष, कोही पनि धर्म विशेष हामीले घृणा गर्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको मैले पटक पटक तपाईँहरूलाई भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यस्तो पार्टी हो जो पार्टीमा काङ्ग्रेसकै मान्छेहरू पनि आएर बस्न सक्छन्, तर भ्रष्टाचार नगर्ने हुन पर्यो। एमालेकै मान्छेहरू आएर बस्छ। हिजो त सबै त्यही त थियो, काङ्ग्रेस एमाले थियो नि, आज परिवर्तन त तिनले नै चाहेका हुन्, केही एकाध मान्छे नचाहेर हुन्छ र? त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अलौकिक पार्टी हो, भिन्न पार्टी हो। यसले साँच्चीकै देश र जनतालाई राम्रो गर्छ। हामी त्यही लाइनमा छौँ। अब यसले विकल्प पनि छैन। यदि यसले पनि राम्रो गर्न सकेन भने हामी खबरदार बन्छौँ, खबरदार गर्छौँ र कसैलाई पनि छोड्दैनौँ, पाता कस्नुपर्छ।
हेर्नुहोस् त, रवि लामिछानेको स्वास्थ्य अवस्था ठिक भएर आज चितवन पुगेपछि फेरि जनसागर उहाँलाई स्वागत गर्न उर्लिएको छ।
त्यो सदाबार सदाबार छ, सदाबार हुन्छ त्यो।
सदाबहार हो उहाँ,
भोलि विकास र समृद्धिले हुनुपर्छ भन्दैछु त, हुनुपर्छ भन्दैछु त।
सदाबहार नायक हो रवि लामिछाने।
नत्र भने आज यत्रो जनताले दिएको स्याबासी धन्यवाद होइन, यो के भन्छ नि, यो चाहिँ राम्रो चिजको लागि चाहिँ सुरुवात भनेको चिजलाई उहाँले सधैँ ग्रहण गर्न सक्नु भएन भने उहाँको के को रवि हुन्छ त भन्नुहोस् त। आत्मसात गर्नुपर्छ। जनताले दिएको हरेक मतलाई, हरेक मत र हरेक सोचलाई चाहिँ कदर गर्न सक्यो भने मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको औचित्य हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हुनेवाला मन्त्री प्रधानमन्त्रीको चाहिँ तपाईँको औचित्य रहन्छ। बुझ्नुभयो नि यहाँ कोही
मधेस नझरिकन मधेसको भइदैन, मधेस नझरिकन मधेसलाई नबुझिकन नेपालको भइदैन भनेर गगन थापा मधेसमा चुनाव जित्नको लागि गएको भन्नुहुन्छ। फेरि तपाईँको अमरेश कुमार सिंह चाहिँ चुनाव हार्यो भने आत्महत्या गर्छु भन्नुहुन्छ।
यस्तो हो, सुन्नु न, सर्लाही चारमा जो अमरेश कुमार सिंहले, डाक्टर अमरेश कुमार सिंहले राख्नुभएको अभिव्यक्ति छ नि, यो चान्चुने अभिव्यक्ति छैन, किनभने त्यहाँका मान्छेले अमरेश कुमार सिंहलाई बुझेका छन्।
त्यहाँ ठुलो भिडन्त हुँदैछ है सर्लाही चारमा।
त्यसमा चाहिँ पनि अलि रवि बालेन आइसकेको बेला त च्याउनै पर्दैन। एउटा कुरो अलिकति गगनजीलाई तितो लाग्न सक्छ होइन, उहाँले बडो मिस्टेक गर्नुभयो पोलिटिक्समा।
के मिस्टेक गर्नुभयो उहाँले?
उहाँले एक त पहिले सुरु सुरुमा दुई तिनवटा मिस्टेक, अहिले चाहिँ उहाँ जानै हुन्न थियो कि तराईमा, अहिले काठमाडौँमा बस्नु पर्थ्यो वहाँनिर। पार्टीलाई
काठमाडौँमा जित्ने सम्भावना नभएपछि गएको भन्छ नि त मान्छेहरू त फेरि।
त्यो त्यही त हो, त्यो सम्भावना नभइसकेपछि त्यो ठाउँ गएपछि उहाँले के भन्नुभएको थियो स्वर्णिमलाई योभन्दा अघिल्लो निर्वाचनमा भन्नुहोस् त, के अरे चाहिँ टुरिस्ट उम्मेदवारलाई भोट हाल्न कसरी दिने? उहाँ त टुरिस्ट बन्न जानुभयो नि त अहिले,
टुरिस्ट बन्नुभयो नि उहाँ त अहिले।
होइन? पहिला त उहाँले स्वर्णिमलाई भन्नुभयो, आज आफू पुग्नुभयो, आफूले गर्दा चाहिँ सबै हुने। त्यस कारणले मैले भन्छ नि, नेतृत्वले यति गहन र जिम्मेवारी भएर बोल्नुपर्छ भन्ने कुरा छ नि, हेक्का होस् क्या सबैलाई।
भनेपछि त्यो आफैलाई ब्याकबाइट हुनसक्छ होइन त?
भएन त तपाईँ देखाउनु, यसको उत्तर देखाउनु न त।
गगन थापाले हल्लाएको त्यो खोस्टोले आज उहाँलाई कति पिरोलेको छ होइन?
त्यही खोस्टोले पिरिया छ, त्यही चाहिँ तपाईँको स्वास्थ्य मन्त्री हुँदाखेरिको खोस्टोले पिरिया छ, अर्को तपाईँको बाख्रा पालन काण्डले पिरिया छ, उनलाई त दुई तिनवटा काण्ड लगाइसकेको छ त। तर फेरि पनि मैले भन्छु नि, गलत तपाईँले गरेको छैन भने हामी तपाईँ जस्तो नेता चाहिन्छ भन्ने मान्छे हो, तपाईँले परिवर्तनको निमित्त ठुलो योगदान गर्नुभएको छ भन्ने मान्छे हो, हामी गलत बोल्दैनौँ। तर तपाईँले गरेका केही अभिव्यक्ति र अहिले चुनावी माहौलमा गरेको निर्णयले तपाईँ भर्खर बनेको सभापति नै तरापमा परेको देखाएको छु मैले चाहिँ।
अब त संसद पुनर्स्थापनाको कुरा त अन्त्य भयो नि होइन?
जिरो। अब सक्यो सक्यो सक्यो।
सदाको लागि अन्त्य भयो होइन?
अब 21 गते चुनाव हुन्छ, अब कति 28 दिन बाँकी छ, त्यसपछि देशले नयाँ नेतृत्व पाउँछ, नयाँ प्रधानमन्त्री पाउँछ।
नयाँ प्रधानमन्त्री पाउँछ। हेर्नुहोस् त, अबको एक महिनापछि एक महिनापछि यो देशमा नयाँ प्रधानमन्त्री हुनेवाला छ।
आउँदैछ, ठिक हो, त्यो त एकदम एकदम छ।
निकै छोटो समय छ हेर्नु त, निकै नजिकको समय छ हेर्नुहोस् त।
नेपालको भाग्य र भविष्य लेख्ने त्यहीँनिर छ,
अब आउँदैछ त्यो समय, निकै नजिक छ समय।
अब आउँदैछ त्यो एकदम। हामी यदि यसले चाहिँ नेपालको भाग्य र भविष्य लेख्न सकेन भने जनताले तिनलाई भन्दा बढी छिटो यिनीमाथि विद्रोह हुन्छ। किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठन भएर कोही पनि आएको छैन, सङ्गठित भएर आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा वेग, एउटा होइन, एउटा चाहिँ जोस जाँगर, अरू पार्टीहरू अन्याय भयो, अत्याचार भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छेहरू समाए। त्यही काङ्ग्रेस आएका छन्, त्यही एमाले आएका छन्, त्यही हिजोको नेकपा आएका छन्, सबै आएका छन् होइन। आज हामीले यसलाई संरक्षण गर्नुपर्छ, जनताले दिएको मतलाई कदर गर्न सक्नुपर्छ।
झापा 5मा अस्तित्वको लडाइँ भइरहेको छ, घम्सा घम्सी भइरहेको छ। यदि चुनाव हार्नुभयो बालेन शाहले भने के हुन्छ उहाँको राजनीतिक करियर?
केही हुँदैन। उहाँ वरिष्ठ नेता हुनुहुन्छ, एक त चुनाव हार्दै हार्दैन, त्यो कुरो हेक्का रहोस् तपाईँलाई। जो तपाईँले भनेकै उसमा ल कदम कदाची त्यस्तै गरेर हारिहालेछ भने पनि के पनि हुँदैन। बालेन शाहले त एउटा त उहाँलाई के पनि फरक पर्दैन, तर त्यहाँको जनतालाई फरक पर्छ, आम नेपाली जनतालाई फरक पर्छ। देशले एउटा खोजेको अगाडि एउटा चाहिँ युवा नेता, एउटा चाहिँ भनौँ न एउटा 35 वर्षभन्दा तलको मान्छे प्रधानमन्त्री बन्न खोजेको पहिलोचोटि थियो, त्यो मान्छे देशले गुमाउँछ र देश चाहिँ तपाईँको फेरि पुनः नै धर्रातिर जान्छ। यो चाहिँ जनताले दुःख पाउने कुरा उहाँले होइन।
प्रस्तावित प्रधानमन्त्रीले चुनाव हारेपछि त गाह्रो पर्ला नि। तपाईँहरूको पार्टीमा को बन्छ प्रधानमन्त्री भनेको?
सुन्नु न, सुन्नुहोस्
बालेन रवि लामिछानेको अहिले बाटो खुलेको छैन, कानुनी झमेला छ।
हाम्रो पार्टीमा प्रधानमन्त्री बन्ने मान्छे 100 छन्। डिबिआरले पनि बन्न सक्नुहुन्छ, स्वर्णिम वाग्ले पनि बन्न सक्नुहुन्छ, होइन भन्नु न तपाईँको चाहिँ हाम्रो विराट भक्त श्रेष्ठ पनि बन्न सक्नु, 101 छन् सबै। सोभितै बन्न सक्छ प्रधानमन्त्री, सोभिता गौतम बन्न सक्नुहुन्छ प्रधानमन्त्री।
सोभिता गौतम।
किन यसलाई चाहिँ ठुलो लिनुहुन्छ कि? सोभिता गौतम सक्नु न, त्यति राम्रो डेलिभरी दिन सक्नुहुन्छ। हेर्नुहोस्, कानुन विद्यार्थी हुनु उनी, राज्यलाई राम्रोसँग बुझेका छन्। अगाडि अनुभव मात्रै भयो, अहिले त अब प्र्याक्टिकल पनि भइसकेको छ उहाँहरूको। तसर्थ राज्य कसरी सञ्चालन गर्नुपर्छ उहाँहरूलाई राम्रो ज्ञान छ, राम्रो हेक्का छ। त्यस कारणले गर्दाखेरि 101 मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रधानमन्त्री हुने लायकका छन्। तैपनि हाम्रो चाहिँ के छ भने बालेन एकचोटि प्रधानमन्त्री भयो भने हुनुपर्छ, जनताले त्यहाँको झापाको जनताले जिताउँछन् र जिताउनु पनि पर्छ भन्ने हाम्रो चाहिँ अभिलाषा मात्रै होइन, सोच छ। आमा झापाका साथीहरूलाई मैले सोद्धाखेरि खायो खायो यही हो, केही लागेन, हामीले पनि अब हाल्ने त उयो भनेको छन्। मेरा साथीहरू पनि थुप्रै हुनुहुन्छ झापामा।
बालेन शाहलाई जित्न त केपी ओलीलाई गठबन्धन कोसँग गर्ने, तालमेल मिलाउँदै हिसाब किताब गर्दै हुनुहुन्छ होइन?
जति हिसाब किताब गरे पनि उहाँ फेल भइसक्नुभयो, जति जोडे पनि नपुग्ने भयो क्या, त्यहाँ नपुग्ने नै भयो।
नहुने भयो।
गठबन्धन गरेर गयो भने 50,000 नगाइदिनुहुन्छ मत बालेनले, झन् बढी ल्याइदिनुहुन्छ। किन हाल्ने केपीलाई भने झन् गाह्रो, किन हाल्ने काङ्ग्रेसले केपीलाई भने?
गठबन्धन गर्दा चाहिँ झन् गाह्रो।
अस्ति भयो 23 जना मान्छे मारेको, ल्याउनु त 76 जनाको के क्वेसन दिन्छ, कसले मारे? यस्तो नालायक पनि मान्छे हुन्छ। तपाईँ हेर्नुहोस् त, कसले मारे भन्दा मलाई थाहा थिएन, म जिम्मेवारी लिन्न अरे। प्रधानमन्त्री चाहिँ ऊ, जिम्मेवारी तपाईँले लिने, जिम्मेवारी मैले। यस्तो मान्छेलाई जिताएर देश विकास हुन्छ भन्ने, जो मान्छे 4 कदम हिँड्दाखेरि समात्न पर्ने बेला भइसकेको छ, जो मान्छेको मैले उहाँलाई त्यति ठुलो कुरो अपमान गर्न खोजेको होइन, फेरि स्वास्थ्य त्यो हुनसक्छ, कमसेकम पनि आफूले नि गेन गर्न पर्यो नि। मेरो एजबार यति भयो हो, मैले यो एजमा चाहिँ यति काम गर्नुपर्छ, अहिले मैले चाहिँ तपाईँको उहाँहरूलाई समर्थन गरेन भने हामी बर्बाद हुन्छौँ, देश त बर्बाद बनाएको थियो भनेर अन्य युवाहरू दिया भए हुँदैन थियो। उहीँ मात्रै हो, एमाले सकिने हो, केपी ओली सकिएपछि उहाँ त्यो भयो नि त एमालेमा त अहिले त भन्नुहोस् त। तर ठुलो जोखिम छ हेर्नुहोस् तपाईँको
यता हेर्नुहोस् न, नेपाली सेना 79,727 जना सेना परिचालन भइसक्नुभयो देशभरि।
भइसक्यो।
निर्वाचन क्षेत्रमा, मतदान स्थलमा, मतदान केन्द्रमा
नेपालका सुन्नु न, चार तहको सुन्नु न, चार तहको सुरक्षाकर्मी राखेर निर्वाचन गराउँदैछ सरकारले। एउटा अहिले नयाँ भर्ना गरेको, त्यसपछि निर्वाचन प्रहरी, निर्वाचन प्रहरी, त्यसपछि जनपथ भइहाल्यो, त्यसपछि सशस्त्र प्रहरी, त्यसपछि आर्मी।
निर्वाचन प्रहरी,
बुझ्नु पनि के सबै चिज रखाएर सरकारले के गर्छ भने धाँधली रहित होस् है भन्ने हिसाबले।
सेना नै परिचालन भइसकेपछि धाँधली रहित हुन्छ चुनाव, तपाईँलाई विश्वास लाग्छ?
कस्तो कुरा त उसले सुरक्षा दिने हो नि त, के गोली ड्याङ ड्याङ हान्ने हो र? त्यो होइन नि। हामीले के भने त्यहाँनिर चाहिँ
तर बुथ क्याप्चर गर्न खोज्नेहरूलाई, धाँधली गर्नेहरूलाई त अन the spot मार्ने अधिकार हुन्छ अरे नि त।
अब त्यस्तो गऱ्यो भने हुन नि सक्छ, हातपात गऱ्यो भने त्यो हुन सक्छ। त्यो गएर त्यहाँ जनताको मतलाई कदर गर्ने ठाउँ हो त्यो। जनताले दिएको अधिकारलाई आफ्नो स्वविवेकले प्रयोग गर्न पाउनुपर्छ त्यहाँ, बुझ्नुभयो नि? त्यो भएको हुनाले देशभरि मात्र होइन, विदेशमा पनि त्यत्तिकै छ अहिले। हेर्नुहोस् तपाईँको बालेन बालेन रवि रवि बालेन बालेन रवि, हेर्नुहोस्, यो हामीले बनाएको क्रेज होइन, आउँदो रहेछ एकचोटि सबैको पालो। यिनलाई 32 वर्षसम्म दिएकै हुन् जनताले, होइन? 32 वर्षसम्म जनताले यिनलाई सपोर्ट गरेकै हुन्, पत्याएकै हुन्, गफ पनि सुनेकै हुन्, उखान टुकानी सुनेकै हुन्, रालकाडी काडी पनि हेरेकै हुन्, तै पनि गर्छ कि भनेकै हुन्। तर अब हुँदैन भन्ने जनताले बुझिसकेको छ है, हुँदैन, अब पार लाग्दैन भन्ने बुझिसकेको छ।
हुँदैन, पार लाग्दैन।
प्रचण्डलाई पनि बुझिसकेको छ, तिनी पनि 120 सिट ल्याएर बसेका मान्छे थिए नि, होइन भन्नु न। तिनले पनि केही गर्न सक्दैनन्, यिनी पनि गफाडी रहेछन्। यिनी त तपाईँको कम्युनिस्टमा सबैभन्दा बढी चाहिँ उद्वेलित भएर बोल्न सक्ने चाहिँ त्यस्तो खालको मान्छे मात्र रहेछन् यिनले। यिनी अहिले के बनाएको छन् भने तपाईँको छटपटाट भइसकेपछि अब सबै चाहिँ वामपन्थीहरू एक भएर, नत्र भने हाम्रो खतरा छ। के हो खतरा छ भने? के खतरा छ भने? देश विकास गर्न नसक्ने खतरा छ भन्ने।
युक्रेन बन्छ देश, अनिष्ट हुन्छ भन्नुहुन्छ उहाँले चुनाव हारेपछि
युक्रेन बन्छ। युक्रेन किनभने नेपालै बन्छ नि, नेपाल त युक्रेन बन्छ, सिङ्गापुर जस्तो बन्छ नेपाल, नेपालै जस्तो बन्छ नि। नेपाली जनताले नेपाली भाषै बोल्छ नि, नेपालको भाषा संस्कृति सबै चिजलाई मान्ने अपनत्व गरेर बन्ने नेपाली हुन्छ नि। विकास भयो भने नेपालकै आधारमा विकास हुन्छ नि, किन अर्काको देशलाई तुलना गर्ने भन्नुहोस् त? त्यो के भन्छ अरे भने एउटा कुरो थाहा छैन, छोरालाई गाली गर्ने बेला बाउले के भन्छ भने हाम्रो पालामा यस्तो थियो भनेर भन्ने। त्यो पाला भने के हो? त्यो टुकी बाल्ने पालामा गएर नि अहिले आएर त्यो कुरा गरे हुन्छ इन्टरनेटको जमानामा, एआईको जमानामा हाम्रो पालाको कुरा गर्ने? छोडिदिनुहोस्, यो सबै सकिसकेको छ। त्यस कारणले यिनीहरूको हारको मनस्थिति भइसकेको छ, जनताले यिनलाई पछारिसकेको छ। त्यस कारणले गर्दा यिनीहरू एक हुन खोजेका छन्, त्योबाट नि हार्छन् भनेपछि यिनीहरू अब यस्तो ठाउँमा पुगेका छन् कि ओ my God,
सङ्घारमा
एकदम ठुलो सङ्घारमा पुगेका छन्। तर म के भन्छु भने जनतालाई फेरि पनि भन्छु, बुद्धि र विवेक पुर्याउने हो भने देशैभरिबाट त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई नै दिनुपर्छ। के गर्दो रहेछ हेरौँ न त, के गर्दो रहेछ हेरौँ न त।
दुई तिहाई